स्पेसल रिपोर्टको। आसन्न गैर आवासीय नेपाली विश्व सम्मेलनको महाधिवेशनमा विभिन्न पदमा उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। विश्वभर रहेका नेपाली कामदारको हकहितका लागि स्थापना भएको सङ्घको नयाँ कार्यसमितिका लागि उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको हो। यस क्रममा एनआरएन मध्यपूर्वको संयोजकमा पूर्व सल्लाहकार आरके शर्माले उम्मेदवारी घोषणा गरेका छन्। शर्माले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मध्यपूर्वमा रहेका नेपाली कामदारको हकहितका लागि आफूले उम्मेदवारी घोषणा गरेको बताउनुभयो। घोषणा सभामा एनआरएन मध्यपूर्वका संयोजकका प्रत्याशी शर्माले आफ्नो चुनावी घोषणापत्र समेत सार्वजनिक गर्नुभएको छ, जसमा मध्यपूर्वमा रहेका नेपाली कामदारको सुरक्षा, स्वास्थ्य सचेतनाको लागि पहल गर्ने, नेपाली कामदारका लागि स्थापना गर्ने भनिएको 51 लाखको वैदेशिक रोजगार सचेतना तथा विपद कोषलाई पारदर्शी ढङ्गले सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो।
आवासीय नेपाली जनहरूमा स्वास्थ्य तथा सुरक्षा सचेतना प्रदान गर्न व्यवहारिक रूपमा नै आफूले भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। श्रमिक समस्या समाधान गर्नको लागि सरकारी स्तरको सम्बन्धित निकायसँग सहकार्य गर्दै पहल गर्नेछु। वैदेशिक रोजगारमा आएर थप सिप सिकी दक्ष भएकालाई सिप अनुसारको पारिश्रमिक दिलाउन पहल गर्नेछु। विदेशीहरूलाई नेपालमा लगानी गर्ने वातावरण सिर्जना गरी वैदेशिक लगानी भित्राउन पहल गर्नेछु। नेपालको बृहत्तर विकासको प्रमुख मेरुदण्ड भनेको हाइड्रो पावर, आधुनिक तरिकाबाट गरिने कृषि उत्पादन तथा पर्यटन भएकाले तीन शीर्षकलाई विशेष जोड दिई आफूले अहम भूमिका निर्वाह गरी देशको अर्थतन्त्रमा टेवा पुर्याउन विशेष पहल गर्नेछु।
त्यसैगरी देशमा पर्यटन लगानी भित्र्याउने विषयमा पनि आफूले पहल गर्ने लगायत 25 बुँदे शर्माको घोषणापत्रमा उल्लेख छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सङ्घको सातौं महाधिवेशन यही असोज 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा हुँदैछ। सङ्घको अध्यक्ष पदका लागि कतारमा लामो समयदेखि व्यवसाय गर्दै आएका टिभी कार्कीले उम्मेदवारी घोषणा गरिसकेका छन्। विश्वभर रहेका नेपाली कामदारको हकहितका लागि सन् 2003 मा गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो। सङ्घमा हाल 28,000 नेपालीहरू सदस्य छन्।